पार्लियामेन्टमा अमित शाहले बोलेको छ डिटेक्ट, डिलेट, डिपोर्ट। अनि यो त च्याती च्याती हेर्नु पर्यो नि त हौ हाम्रो बीजेपी नेतृत्व गर्नेहरूले। आँखा च्यातेर खोल्नु पर्यो, खोलेर हेर्नु पर्यो। अनि साथसाथै आज तकको इन्टरभ्यू एउटा प्रेस वार्तामा पनि भनिसकेको छ डिटेक्ट, डिलेट, डिपोर्ट भनेर। यति शब्द भनेपछि यो कुरो त बुझ्नुपर्ने कुरो छ। नमस्कार, म आरआर खण्डका साङ्गठनिक सचिव, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र यहाँ हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सहयोगी र विशेष आज यो प्रेस वार्ता किन दिन पर्यो भन्दाखेरि हाम्रो तपाईँलाई थाहै छ, यो भन्नुपर्छ, सिधै भन्नुपर्छ, हामीले बीजेपी गभर्मेन्टले नै यो लागू गरेको कुरो हो एसआइआर। र यो एसआइआरमा हाम्रो आरआर ब्लकभित्र जम्मा 4वटा समष्टि पर्न जान्छ र 11वटा ग्राम पञ्चायत पर्न जान्छ। र यो 4वटा समष्टि अनि 11वटा ग्राम पञ्चायतमा डिलेटेड 350 प्लस डिलेटेड भएको छ भनेदेखि 1750 अन्डर एडजुडिकेसनमा पर्न गएको छ। र अन्डर एडजुडिकेसनको अहिले फिलहाल जज मार्फत हाम्रो आरआरको सुरु भइरहेको छ, माथि गरिरहेको छ हियरिङ। र विशेष अब यसमा किन भन्नुपर्दैछ भन्दाखेरि चाहिँ हामी देख्दैछौँ यो जुन कुरो भइरहेको छ यो हाम्रो मान्छेहरूले भोगिरहेको छ, दुःख हाम्रो मान्छेहरूले पाइरहेको छ। र यो एसआइआर लागू गर्नु, यो गरे पश्चात हाम्रो मान्छे यति बिना दुःख पाए, हियरिङ मात्रै हाम्रो मान्छेहरू धेरैपल्ट हियरिङको लागि उभिए, ग्राम पञ्चायतमा पनि उभिए, ब्लकमा पनि उभिए, सबै जग्गा उभिए। र एउटै कुरा हामी के भन्न चाहन्छौँ भनेदेखि अहिले हामी देख्दैछौँ बीजेपी सरकार बनिएको छ, उनीहरू बसिरहेको छ भनेदेखि हामी यो सत्ताधीन पार्टीलाई के भन्न चाहन्छौँ भनेदेखि अहिले यो ठाउँमा, यो क्षेत्रमा, यो आरआर क्षेत्रमा पनि बीजेपी पार्टीहरू छन्। तर बीजेपी पार्टीले एउटा शब्द हाम्रो गुनासो, हाम्रो मान्छेले भोगेको कुराहरूको माथि विमर्श गरिएको छैन, विचार गरिएको हामीले देखिरहेको छैनौँ। र विशेष हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट नै यो कुरोहरू गरिरहेको छौँ। र आज हाम्रो मान्छेले दुःख पाएको कुरो छ यो, र हाम्रो मान्छेले दुःख पाएकोमा हामीले सहयोग गर्नुपर्छ भन्ने हामी ठान्छौँ। किन भन्दाखेरि एउटा भनाइ छ नि, अचनाको चोट खुकुरीले जान्दैन भने जस्तै दुःखको अनुभव भोग्नेहरूलाई मात्र थाहा छ नि त। हाम्रो मान्छेले कति भोगेको छ, कतिपल्ट हियरिङ गए। इभन हामीले हेर्दैछौँ यहाँनिर बाउको नाम यो एसआइआरमा छिर्यो, छोरा छिरेकै छैन। यो कस्तो असम्भव कुरो छ भन्नुहोस् त। यो अचम्मै कुरो गरेको छ। र यहाँनिर हामी देख्दैछौँ बीजेपीको नेताहरू, बीजेपीको यो पहाडको नेतृत्व गर्नेहरू बोलेको देख्छु, छक्कै पर्छु म। हिजो मैले प्रेस रिलिज हेर्दै थिएँ, प्रेस रिलिजमा वार्ता गरिरहेको थियो उहाँहरूले, हेर्दै थिएँ त्यहाँनिर कि बीजेपीले गरेको होइन अरे। अरे बीजेपीले गरेको होइन भनेदेखि अमित शाहले बोलेको आँखा च्यातेर हेर न हौ, हाम्रो बीजेपीको नेतृत्व गर्नेहरूले। बीजेपीले अमित शाह एउटा के भन्नु यति ठुलो नेता हो उहाँ। पार्लियामेन्टमा अमित शाहले बोलेको छ डिटेक्ट, डिलेट, डिपोर्ट। अनि यो त च्याती च्याती हेर्नु पर्यो नि त हौ हाम्रो बीजेपी नेतृत्व गर्नेहरूले। आँखा च्यातेर खोल्नु पर्यो, खोलेर हेर्नु पर्यो। अनि साथसाथै आज तकको इन्टरभ्यू एउटा प्रेस वार्तामा पनि भनिसकेको छ डिटेक्ट, डिलेट, डिपोर्ट भनेर। यति शब्द भनेपछि यो कुरो त बुझ्नुपर्ने कुरो छ नि त। अहिले भन्दैछ गधा अरे, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई गधा सम्झिँदैछ उहाँले। गधा त तिमीहरू हो, जसले चाहिँ आफ्नो नेताले बोलेको, आफ्नो बीजेपीको पक्का नेताले बोलेको कुरा बुझेको छैनौ, सुनेकै छैनौ। जब त्यो सुन्छौ अन्त मात्रै तिमीले त यो लाज पचाउँदैछौ, अहिले घरि लाज पचाइरहेको छौ, अहिले घरि तिमीले एफआइआर गर्नुमा लागिरहेको छौ। एफआइआर गरेर हाम्रो मान्छेहरूले यो एसआरबाट नाम काटिएको समाधान हुन्छ? यो ठुलो कुरा तिमीहरूले एकदम बेसी गर्दैछौ। अब हामीलाई, हाम्रो जनतालाई ढाँट्नु पाउने छैन तिमीहरूले, बेसी भयो तिमीहरूको। म यही भन्न चाहन्छु, अन्तमा गएर तिमीहरूले के भन्दैछौ भन्दाखेरि बीजेपीको केही नहुँदाखेरि, बोल्ने जग्गा केही नहुँदाखेरि चाहिँ जो चोर उसकै ठुलो स्वर भने जस्तो भइरहेछ अहिले। जो चोर उसकै ठुलो स्वर, त्यो नगर्नुहोस् तपाईँहरूले। जनतालाई बुझाउने ठाउँमा, भन्ने ठाउँमा तपाईँहरूको जग्गा छैन अहिले।
र सबै एसआईआरमा यत्रो बिना नाम काटेको छ, यो कुरोलाई कसरी सुझाउनु पर्ने त्योपट्टि ध्यान नदिएर चाहिँ तपाईँ एफआईआरपट्टि लाग्नुभयो। यो एफआईआरपट्टि लाग्नुको चाहिँ तपाईँहरूको केही नहुँदाखेरि हो। अन्धो न धुन्धोमा हिँड्नुभयो, तपाईँहरू अन्धो भक्त भएर कुद्नु हुँदैछ बीजेपीको पछि। आज बीजेपीको हेर्नुहोस् न तपाईँहरूले, बीजेपीको जति पनि बीजेपी सरकार जब यो हाम्रो भारतमा आयो नि, बीजेपी सरकार आएपछि के के भएको छ त्यो हेर्नुहोस् तपाईँहरूले। यो चुनाव आउनुभन्दा अगाडि, यो विगतको चुनाव आउनुभन्दा अगाडि चुनाव आयुक्त अरुण गोयलले इस्तीफा दिए, राजीनामा दियो। त किन राजीनामा दियो भन्दाखेरि चाहिँ चुनावमा बीजेपी सरकारले काहीँ छेडखानी गर्नु खोजेको थियो र त्यो उसलाई मन नपर्दाखेरि, उसलाई जबरजस्ती गर्दाखेरि उसले त्यो पदबाट इस्तीफा लियो। त्यस्तै अरू हेर्नु हो भनेदेखि अरू पनि थुप्रै छ यस्तो, जस्तै अशोक लावासा। अशोक लावासा एउटा बीजेपीले चुनाव सही आचार संहिता पालन नगर्दा, उल्लङ्घन गर्दाखेरि त्यसको लागि उहाँहरूले यो चुनाव आयुक्तले भन्दाखेरि त्यसको पनि तपाईँहरूले त्यहाँनिर के गर्यो, नसुन्दाखेरि चाहिँ यो बीजेपीले नसुन्दाखेरि चाहिँ अशोक लावासाले पनि रिजाइन दिएको थियो, राजीनामा दिएको थियो। यस्तो थुप्रै छ। जस्तै बीजेपीको मेन एउटा मुख्य सल्लाहकार भनौँ पीके सिन्हा, पीके सिन्हाले बीजेपी आएर नै उहाँले पनि रिजाइन दिइसक्यो, राजीनामा दिइसक्यो। सीबीआईको डाइरेक्टर आलोक वर्मालाई हेर्नुहोस्, रातारात उसलाई के गर्यो, पदबाट हटायो बीजेपी सरकारले, रातारात हटाएको छ। किन हटायो? किनकि यो सीबीआई डाइरेक्टरले उहाँको फर्मा गरेन, बीजेपीको फर्मा बोलेन भनेर हो। र त्यसरी नै मोदीकै भन्नु कुराहरू म भन्नुपर्छ, सिधै प्रधानमन्त्रीको भरोसे एकदमै नजिकको मान्छे, मुख्य आर्थिक सल्लाहकार भनेर मानिन्छ अरविन्द सुब्रमण्यम। अरविन्द सुब्रमण्यमले सरकारको खराब आर्थिक फैसला गर्दाखेरि उसले पनि राजीनामा दियो। र यस्ता थुप्रै छ, डिपुटी गभर्नर, गभर्नर, रिजर्भ ब्याङ्कको गभर्नरहरूले पनि इस्तीफा दिइसकेको छ। बीजेपी सरकारको यो राम्रो सरकार नहुँदाखेरि, राम्रो नीति नहुँदाखेरि यो छोडिएको छ। यो कुरोहरू बुझ्नुपर्छ। आज यो पहाडमा नेतृत्व गर्नेहरू अन्धभक्त किन भयो भन्दाखेरि चाहिँ सायद होला उहाँहरूले परिपक्व होला, माथि शीर्षमा छोपिएको होला, के के चिजहरूले के के पाएर त्यही कारणले गर्दा अन्धोभक्त भएर काम गरिरहेको छ। र यसको चाहिँ हामी घोर विरोध गर्छौँ आरआर खण्डबाट। किन भन्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कहिले पनि ढाँटेर, जनतालाई ढाँटेर काम गरेको छैन। जे छ सत्य यथार्थ राजनीति गरेर अघि बढेको छ। यसमा कुनै पनि प्रकारको हाम्रो एसआरमा यो क्षेत्रमा भनौँ, कुनै पनि क्षेत्रमा, यो पहाड क्षेत्रमै यदि नाम हट्यो भनेदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सडकमा ओर्लिन पनि तयार छ। सडकमा ओर्लिनु बाध्यता हुन्छ। किन भन्दाखेरि ती दुःखहरू हाम्रो जनताले भोगिरहेको छ, एसआईआरको दुःखहरू हाम्रो जनताले भोगिरहेको छ। जेन्युन व्यक्ति आज त्यो नामदेखि छुट्न गएको छ र यो कुरोहरू हामीले सुल्झाउनुपट्टि लाग्नुको साटो आज विभिन्न प्रकारको हावा हावाको कुराहरू लगाएर, बित्था बित्थाको कुराहरू लगाएर, बीजेपी सरकारले नै बोलेको कुराहरूलाई नभनेर यो होइन भन्ने कुराहरू शब्दहरू लगाएर जनतालाई अन्यल पारिरहेको छ। अब जनता होसियार हुनुपर्छ। बीजेपी सरकारदेखि जनता होसियार हुनु अति आवश्यक छ। यदि अब पनि हामी होसियार हुन सकेनौँ भनेदेखि हामीलाई अझै के के गर्छ त्यो जान्नु जरुरी छ, बुझ्नु जरुरी छ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जहिले पनि अगाडि बढ्छ भनेदेखि एउटा स्वच्छ वातावरण बनाएर बढेको हुन्छ र यो स्वच्छ वातावरणमा डिस्टर्बिङ गर्नुको लागि अहिले विभिन्न प्रकारको पहाडका बीजेपीका नेतृत्वगणले यो हिरो चेप्ने काम गरिरहेको छ, नराम्रो हिरो चेप्ने काम गरिरहेको छ, एफआईआर गर्नेपट्टि लागिरहेको छ र साँचो अनि सत्य इमान्दार तरिकाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बढेको छ अनि हामी पनि अघि बढेका छौँ भनेदेखि केवल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष श्रीमान अनिल थापाजीको नेतृत्वमा, कुशल नेतृत्वमा हामी अघि बढेका छौँ र यसलाई चाहिँ बुझ्न जरुरी छ हाम्रो जनताले। अब पनि हामी बुझेनौँ भनेदेखि धेरै पिछिन्छौँ, धेरै पछि हुन्छौँ, धेरै नै हामीलाई गाह्रो भएर जान्छ भन्ने लाग्दैछ। र विशेष यही नै आज हामी यो प्रेस वार्ता हजुर समक्ष जानकारी दिँदै र अर्को जानकारी तपाईँहरूलाई यसै प्रेस मार्फत के भन्न चाहन्छु भनेदेखि अहिले हामीले बारम्बार भनिरहेका छौँ र हाम्रो विभिन्न बुथका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका शाखाका सभापति सचिवदेखि लिएर पदाधिकारीगणहरू प्रत्येक घरमा गइरहेको छ र उहाँलाई एउटा डिलेट भएकोहरूलाई हामीले कसरी पार लगाउनु पर्ने त्यो सोचिरहेको छौँ र त्यसमा पनि हाम्रो जनताले साथ दिने हामी अपिल गर्दैछौँ। र अहिले फर्म 6 पोर्टलमा खुलिएको छ, फर्म 6 तपाईँहरूले तुरन्तै भर्नुहोस् अनि त्यसको साथसाथमा हामीले एउटा फर्म वितरण गरेका छौँ र त्यो फर्म पनि तपाईँहरूले साथसाथै त्यो फर्मसितै भरेर बुझाइदिने पनि हामी आग्रह गर्दै र विशेष म जनतालाई यही आह्वान गर्न चाहन्छु, अब बीजेपीको लोटोपोटोमा हामी लाग्नु हुँदैन, बीजेपीको झुटलाई हामीले सत्य मान्नु हुँदैन भन्दै हामी आफ्नो अधिकार हामी तपाईँ हामी भएर खोज्नुपर्छ। अनि यो एसआईआरमा यदि भोलिको दिनमा यो एसआईआरबाट अझै पनि हाम्रो मान्छेहरूको, जेन्युन मान्छेहरूको नाम डिलेट हुन्छ भनेदेखि सडकमा ओर्लिनु सक्नुपर्छ भन्दै यो मेरो छोटो वाक प्रेस हजुरहरू समक्ष यहाँ राख्दै बिदा लिँदैछु। धन्यवाद।